नो वर्ड्स के हुन्छ नि, शब्द नै छैन क्या हजुरहरूलाई हुन्छ नि, मेरो सपना पुरा गरिदिनु भयो क्या आज। एकदमै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई, जतिजनाले पनि हेल्प गरिदिनु भयो। Thank you so much. त्यति नै।
अब तपाईँको घर सजाउने सपना पुरा होला है?
नर।
खुसीको समय हो, कसलाई सम्झिनुहुन्छ सबभन्दा बढी आज दिन?
गड स्पेसली त्यही नै हो। अनि अडियन्सहरू एकदमै सम्झिनु त अब सबै मम्मी बाबा सबै सँगै हुनुहुन्छ नि त, सो स्पेसली गड है। अनि त्यसपछि अडियन्सहरूलाई त अभियसली जहिले मनमै हुनुहुन्छ उहाँहरूले गरेर यहाँसम्म आएँ। Thank you so much भन्न चाहन्छु सबैलाई।
अबको तपाईँको प्लानिङ्सहरू के भन्नुहुन्छ?
केही प्लानिङ छैन, के गर्ने कसो गर्ने भोलिबाट थाहा हुन्छ। अब
भोलि नेपाली फिल्म इन्डस्ट्रीमा कोरियोग्राफरहरूको अभाव छ कि तपाईँलाई कसैले अफर गर्यो भने त्यो अपर्च्युनिटीलाई क्यास गर्नुहुन्छ कि गर्नुहुन्न? अब
कोरियोग्राफर भन्दा पनि अझै म मेरो लेभल बढाउँछु, योभन्दा अझै राम्रो गर्छु भन्ने चाहिँ मेरो इच्छा छ र म आफूले आफूलाई अझै डेभलप गर्न चाहन्छु, देखाउन चाहन्छु।
बुगी बुगीको स्टेजभन्दा अर्को ठुलो स्टेज नेपालमा देखिएको छैन भनेपछि तपाईँले कहाँबाट गर्नुहुन्छ? अब बाहिर जानुहुन्छ, बाहिरको इन्टरनेसनल सोहरूमा तपाईँ जानुहुन्छ?
अभियसली बाहिर बाहिर पनि जान्छु, सकेसम्म नलेज लिन्छु र फेरि नेपालमा आएर पोखिन्छु। सिजन 2 सिजन 3 अभियसली हुन्छ यो बुगी बुगी, त्यहाँ आएर आफ्नो हुन्छ नि नलेजहरू चाहिँ सेयर गर्छु फेरि सबैजना डान्सर्सहरूलाई। त्यही नै छ मेरो।
त्यो बुगी बुगीमा प्रवेश गर्नुभन्दा अगाडि, भाग लिनुभन्दा अगाडि तपाईँले जुन फर्म भर्नुभएको थियो सुरुमा, त्यो दिनको एक्सपिरियन्स आज सुन्न चाहन्छु म, किनभने आज तपाईँ विनर हुनुभएको छ। अलिकति चोट तोडका साथ आँसु रोकेर।
त्यतिखेर चाहिँ सोचेको थिएन, म स्टडी कन्टिन्यू गरिरहेको थिएँ। अनि त्यसपछि डान्समा हल्का मात्र इन्ट्रेस्ट थियो। अनि त्यसपछि दाईहरूले चाहिँ भिडियो बनाएर पठाइदिनु भयो, उहाँहरूलाई राम्रो लाग्यो भनेर। अनि कल्चरकै दाईहरूले, विक्रम दाईले स्पेसली धेरै thank you, उहाँहरूले भिडियो बनाएर पठाइदिनु भयो र सेलेक्ट पनि भयो टप 100मा 8,000 9,000जना मान्छेबाट।
अनि त्यसपछि सेलेक्ट भइसकेपछि फर्म भर्नु जाँदाखेरि पनि मेरो कलेज थियो। अनि त्यसपछि मेरो कलेज चाहिँ 6:30 बजीतिर थियो, म 5 बजी घरबाट निस्केर हिँडेको थिएँ। अनि मम्मीलाई भनेँ, अनि त्यसपछि जे होस् कन्भिन्स गरेँ, मम्मी आज एक दिन चाहिँ उयो गर्छु भनेर, सेलेक्ट हुन्छ हुँदैन, यत्रो मान्छे छ, यति राम्रो राम्रो डान्सर छ भनेर फर्म मात्र भरेको थियो। त्यत्तिकैमा जे होस् सेलेक्ट भयो, मिहिनेत गरियो।
तपाईँको जस्तो आज तपाईँले जितिसक्नुभयो होइन, तपाईँलाई हिजो कम्पिटिसनमा भाग लिइराख्दाखेरि यो चाहिँ मेरो सबैभन्दा ठुलो च्यालेन्ज थियो है। एकजना कुनै व्यक्तित्व हुनुहुन्थ्यो होला तपाईँहरूसँगै हुनुभएको होइन, जो आउट भइसक्नु भएको थियो होला, या दुईजना पनि हुनुहुन्छ होइन।
यो तिनजना विनरलाई धेरै धेरै बधाई छ। सबैजना मिडियाकर्मीहरू आउनुभएछ। हामीले 1.5 घन्टाको फिनाले चाहिँ लगभग 2-2.5 घन्टा लागेर सक्यौँ। प्रगति पुन जो फर्स्ट रनरअप हुनुहुन्छ, कविता नेपाली जो हाम्रो नेपालको छोरी, नेपालको चेली, दुईजना यो नेपालको पहिलो डान्स रियालिटी सोमा छोरी चेलीले यो खुसीको कुरा र छोरा हाम्रो सरोज मोक्तान सेकेन्ड रनरअप हुनुभएको छ र कविता नेपाली विनर र सबैजनालाई बधाई छ। सम्पूर्ण मिडियाहरूलाई धेरै धेरै बधाई। तपाईँहरू यति राति पनि कुरेर आइदिनु भयो र यो हाम्रो बुगी उगीलाई साथ दिनुभयो। हाम्रो तिनजनै कन्टेस्टेन्टलाई एकदमै माया गरिदिनुहोस्, साथ दिनुहोस्। सबैलाई धेरै धेरै धन्यवाद। र यहाँ मैले अब सबैको नाम लिन अगाडि देखेको छु, मेरो अनलाइन टिभी, क्यानाडा नेपाल अनि सूत्र इन्टरटेनमेन्ट, त्यसै गरी यता मी टेलिभिजन लगायत इन सबैलाई
लगायत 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 ल
ए काका,
सूत्र इन्टरटेनमेन्ट लगायत सबैलाई धेरै धेरै धन्यवाद। जतिको मैले नाम छुटाएँ फेरि पछि म लिने नै छु है। नमस्ते।
मेरो क्वेसनको उत्तर दिनु होला। तपाईँलाई लागेको थियो होला नि यो प्रतियोगिता चाहिँ मेरो लागि अलिकति टफ थियो है उहाँ चाहिँ भन्ने, आज खोलिदिनुहोस् किनभने आज तपाईँले जितिसक्नु भएको छ।
टु बी अनेस्ट हुन्छ नि, टु बी अनेस्ट भन्नुपर्दाखेरि मैले यस्तो फर्महरू कहिले ट्राई गरेको थिएन।
अनेस्ट।
अनि सबैजना हेर्थ्यो होइन, कोही घाचा घुचुक गर्थ्यो, कोही के के गर्थ्यो, सबजना हेर्दाखेरि तर्सिएको थिएँ के। अनि सबैभन्दा ठुलो कम्पिटिटर चाहिँ मैले आफूले आफूलाई ठानेँ, किनभने उनीहरूसँग कम्पिट गर्नु थियो मलाई र एकदम गाह्रो थियो नि त त्यसरी गर्नलाई। सो मैले चाहिँ आफूले आफूलाई आफ्नो सबैभन्दा ठुलो कम्पिटिटर ठानेँ र मेहनत गरेँ, किनभने मैले सक्दिनँ थिएन नि त, अरूहरू देखेर तर्सिन्थेँ क्या म, र मेहनत गर्दै गएँ र आफूले आफूलाई तिखार्दै गएँ। त्यही हो मेरो।
ओके, अब सरोजजीलाई, सरोजजी तपाईँ आफ्नो कुराहरू राख्नुहोस्।
सरोजको How was the experience? के भन्न चाहनुहुन्छ दर्शकलाई?
दर्शक त हाम्रो लागि भगवान् हो। Thank you so much. हजुरहरूकै साथ र मायाले गरेर हामी अहिले टप 3मा थियौँ र आज एकदमै खुसी छौँ। अब हामी जहिले पनि भन्ने गर्थ्यौँ इन्टरभ्यूहरूमा, अब जो फर्स्ट आए पनि, सेकेन्ड आए पनि, थर्ड आए पनि हामी सबैजनालाई यति धेरै माया र साथ दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, त्यसमा हामी धेरै खुसी छौँ। हामी त्यो सम्पूर्ण देश तथा विदेशमा रहनुहुने हाम्रो नेपाली परिवारको मन जित्न सफल भएको छौँ। त्यही भएर हामी तिनैजना एकदम खुसी छौँ। अनि आज एकदम खुसी छु, मेरो बहिनी कविता विनर भयो। Thank सम्पूर्ण अब देश तथा विदेशमा रहनु नेपाली परिवारहरूलाई हजुरको यति धेरै साथ, माया, आशीर्वादको लागि धन्यवाद भन्न चाहन्छु।
प्रियङ्का, प्रियङ्का,
प्रियङ्काजी एकचोटि आइदिनु होला।
अब तपाईँको चाहिँ दिदी पनि आउनु भएको थियो विदेशबाट होइन, how was that feeling?
एकदमै इमोसनल भयो म, किन भन्दाखेरि मेरो दिदी धेरै वर्षपछि मैले धेरै, अब मैले साँच्चीकै भन्नुपर्दा मेरो दिदीको हातबाट भाइटिका लाउन नपाउने धेरै थियो, तर आज यो मुमेन्टमा फिनालेमा दिदी सरप्राइजले आउनुभयो अनि thank you so much AP1, उहाँले सरप्राइजले ल्याइदिनु भयो। यति खुसी भयो। अब जस दिदी आउनुभयो त्यही मलाई चाहिँ यस म विनरै भयो जस्तो फिल भयो क्या।
तर तपाईँको ड्रिम त जित्ने नै थियो नि होइन सरोजजी?
हजुर थियो, ड्रिम त जित्ने नै थियो, तर जस ड्रिम अब अहिले म सपोज म विनर भएन भने पनि कतिजना हाम्रो नेपाली परिवारहरूको मन जित्न सफल भएको छु, जस्तो हामी नै सफल भएका छौँ सबजना, जस त्यसमा खुसी छौँ होइन। तर जस ड्रिम त टु बी कन्टिन्यू भनौँ न, अझै मेरो मेहनत, अझै मेरो स्ट्रगल बाँकी नै छ, म अझै गर्दै जान्छु, जे होस् सफल हुने कोसिस गर्दै गर्नेछु। जस तर खुसी छु आज जे छु सम्पूर्ण हाम्रो जनताको कारणले छु।
कविताजीलाई आगामी दिनका लागि तपाईँले के सन्देश दिनुहुन्छ, कसरी अगाडि बढ्नुहोस् भन्नुहुन्छ?
उसलाई स्पेसल्ली धेरै धेरै बधाई दिन चाहन्छु। उसले जुन मेहनत गरेको थियो, उसले हामी सबैजना टप 18बाट हाम्रो यात्रा सुरु हुँदा जस एकजना त्यस्तो व्यक्ति पनि देखेँ मैले, एकदमै मेहनत गर्ने, ऊ पनि एकदम मेहनत गर्नेमा पर्छ। ऊ जस बिहान बिहानदेखि हरेक कुरामा ध्यान दिन्थ्यो उसले डान्सको, अनि पछि नआएको कुरा सिक्न खोज्थ्यो र आफूलाई जानेको कुरा उसले सेयर पनि गर्थ्यो। त्यही भएर कविताले जस एकदम खुसी लाग्यो, कविता आज विनर भएको छ, जस महिला विनर भएको छ, त्यसमा म धेरै खुसी छु।
अब पोखरेली चेलीको कुरा सुनौँ।
ओके, अब प्रगतिलाई तपाईँ भन्नुहोस् एक्सपिरियन्स।
त्यही हो, फर्स्ट त म हजुरहरू दर्शकहरू सम्पूर्णलाई चाहिँ म thank you so much भन्न चाहन्छु, किनकि उहाँहरूकै कारणले गर्दाखेरि म आज टप 3मा आइपुगेको छु र यो टप 3मा आइपुग्नु पनि not a joke, यो सानो कुरा होइन। हजुरहरूले यति धेरै सपोर्ट र माया गरेर हामीलाई यो टप 3सम्म ल्याइदिनु नै त्यो सबैभन्दा ठुलो कुरा हो। सो दर्शकहरूको यति धेरै माया पाउनु नै मेरो लागि ठुलो कुरा हो क्या, यो जित्नु नै ठुलो कुरा होइन जस्तो लाग्छ। सो म एकदम धेरै खुसी छु।
उहाँले डिजर्भ गर्नुहुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
डिजर्भ त सबैजनालाई गर्नुहुन्छ, किनभने एकजना मात्रै हामीले तोकेर भन्न सक्दैनौँ कि। सो डिजर्भिङ सबैजना हुनुहुन्छ। त्यही हो, अब टाइटल मात्रै कसले पाउँछ भन्ने थियो अनि उसले पाइ पनि सक्यो। सो अहिले उसलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
ओके, मैले कवितालाई एकपटक अन्तर्वार्ता लिँदा भनेको थिएँ तपाईँ नेपाली एक्ट्रेस मिरुना मगर जस्तो देखिनुहुन्छ भनेर। फाइनली आज टाइटल जित्नुभयो, एक दिन फिल्मको पर्दामा देख्न पाऊँ, के भन्नुहुन्छ अन्त्यमा?
अभियसली, किनभने यहाँबाट हुन्छ नि मेरो जर्नी अब स्टार्ट भएको छ। आफूले आफूलाई यस्तो तिखार्छु र आफूले आफूलाई लेभल अझै अप गर्छु, एकदमै मेहनत गर्छु एकदमै धेरै, र अभियसली हजुरहरूको इच्छा पुरा गर्छु नै।
तिनैजनाको तर्फबाट एकचोटि बुगी बुगीको बु गरिदियो भने बिदा हो त।
हुन्छ,
एकछिन है, यो बुगी उगी हक जुन हामी यहाँ बसेर बु गर्न हक दिनुभएको छ नि, त्यो अडियन्स जुन भोट गर्नुभएको छ नि देश विदेशमा बसिरहनु भएको उहाँहरूको कारणले गर्दाखेरि हामी यहाँ छौँ र बु गर्न अहिले हजुरले भनेको जस्तै यस्तो लायक भएका छौँ नि। फर्स्ट त धन्यवादै दिएको छैन क्या हामीले उहाँहरूलाई आफ्नो उ त्यसलाई। सो एकदमै धेरै धन्यवाद दिन चाहन्छु, स्पेसली अब विदेशमा बस्नुहुनेहरू अब कति गाह्रो छ। अनि दुई तिनजनाले त कविता म बिरामी भएँ सरी म भोट गर्न सकिनँ, म तपाईँलाई अर्को पालि डबल भोट गर्छु भोलिपल्ट, त्यस्तो त्यस्तो भन्नेहरू पनि छन् कि। सो एकदमै धेरै धन्यवाद छ हजुरहरूलाई सपोर्टको लागि, हजुरहरूको है एकदमै thank you. र हजुरहरूको कारण हामी यो बु गर्दैछौँ। सो हजुरहरूको लागि मात्र श्रेय, स्पेसली AP1।
अनि त्यसपछि स्पेसली चाहिँ AP1 जुन हामीलाई
हाम्रो लागि AP1 गडफादर हो। AP1ले यत्रो ठुलो एउटा प्रतिष्ठित कार्यक्रम प्लेटफर्म हाम्रो लागि ल्याइदिनु भयो। जस अब हामी पछि अब सिजन 2मा आउनुको लागि पनि कतिजना भौतारिरहेका डान्सरहरू हुन्छ, स्कोप छैन भनेर जुन कोही विदेशी नै कोही डान्सलाई छोड्नुपर्ने आर्थिक अवस्थाले गरेर स्कोप नभएर उहाँहरूलाई ऊर्जा मिलेको छ।
हजुर,
Thank you so much AP1 अनि बुगी उगी team.
thank you so much
thank you, thank you so much.
मेरो विस पुरा भएन। 3 2।
सबैजनाको